राज्यको पुनर्संरचना गर्नको लागि भनेर संघीयता बोकाइया हो। संघीयताले आफ्नो स्वरूप देखाइसक्यो। तपाईँहरूले भन्नुभयो संघीयताको विरोध गर्ने मान्छे त्यही संघीयता संविधानमा छ त्यही बोकेर हिँडेको छ भन्नु होला तपाईँहरूले। संघीयतासँग त विमति राखेको कुरा त म तपाईँको चाहिँ नि अब सार्वजनिक रूपले भनिदिएको छु। संघीयतासित मैले मन्त्री पद साटेको होइन। संघीयताको विरोध गरेरै तपाईँ चाहिँ संसदमा बसेको हो भने त 10-8 वर्षसम्म संघीयतासित चाहिँ हुँदैन भनेर संघीयता विरोध गर्ने संसदमा बस्न पाइन्न भन्ने कुरा त भएन। अनि सरकारमा गएको पनि तपाईँ चाहिँ लडाइँकै लागि, सङ्घर्षकै लागि हो। तपाईँले देखिहाल्नुभयो माघ 9 गतिको प्रस्तावमा क्याबिनेटले पेश गरेको प्रस्तावलाई त मन्त्रीले तपाईँ चाहिँ त्यसको पक्षमा भोट हाल्नु पर्थ्यो नि त। राष्ट्रिय जनमोर्चाको लागि चाहिँ मन्त्रीको पद ठुलो होइन, देश अखण्डता हो, देशको सार्वभौमता हो, त्यसको विपक्षमा भोट हालेको तपाईँले देख्नुभयो। त्यस कारणले हामीले सरकारमा गएको तपाईँको चाहिँ नि अब निजी फाइदा, निजी महत्त्वाकाङ्क्षा पुरा गर्नुभन्दा नि तपाईँ त्यहाँ पनि एउटा लडाइँ छ, क्याबिनेटमा लडाइँ छ, संसदमा लडाइँ छ। त्यस कारणले हाम्रो सङ्घर्षकै लागि हामीले त्यो उपयोग।